मैले जे भोगे।
विद्यार्थी जीवनमा मलाई पढ्न पटक्कै मन लाग्दैन थियो, कारण मलाई पढ्न आउँदैन थियो। अनि म सजायको भागीदार पनि बने। त्यस बखतका शिक्षकहरू बिरलै होलान् जो लट्ठी नलिकन कक्षामा प्रवेश गर्दथे र बिरलै विद्यार्थीहरू होलान् जसले सजायको भागीदार हुनु परेको नहोस्। त्यो बेलाको परिवेश समय नै त्यस्तो थियो। म पनि त्यही संस्कारमा हुर्किएँ। तर हिजो आज बालबालिकाहरूलाई शिक्षा दिने शैली परिवर्तन भएको छ। विद्यार्थीहरूलाई दण्डले भन्दा मायाले बढी पढ्छन् भन्ने प्रमाणित भइसकेको छ र शिक्षकहरूले त्यसलाई अनुमोदन पनि गरिसकेका छन्। तर पुरानै संस्कृतिमा हुर्केका शिक्षकहरूले अझै पनि बालबालिकाहरूलाई यातना दिन रोकेका छैनन्। कानको जाली फुट्ने गरेर कुट्छन्, गोरुलाई जस्तै चुट्छन्, बाथरुममा लगेर थुन दिन्छन् भन्ने समाचार हामीले बेला बेलामा पढ्ने गरेका छौँ। एउटा सजाय जसले भविष्यमा यस्तो रूप लेला भनेर न सजाय दिने शिक्षकले सोचेका थिए, न सजाय पाउने विद्यार्थी स्वयंले, न अभिभावकले। हेर्दाखेरि सामान्य लाग्ने यो घटनाले असामान्य परिस्थितिको सिर्जना गर्यो। म तपाईँहरूलाई यो घटना देखाउन रूपन्देहीतिर लैजाँदैछु।
अहिले दिउँसोको 4 बजेको छ। हामी भैरहवाबाट रूपन्देहीको मदनगञ्जतिर गइरहेका छौं।
म चुपचाप कतै कहानी भए
हामी अमृत हरिजनलाई भेट्न गइरहेका छौं।
धमिलो धमिलो बिहानी भए, मसी होइन साथी आँसुले लेखे यस्तै यस्तै कथा मेरो मैले जे भोगे।
सरहरूले होमवर्क दिनुभयो, अनि त्यसपछि बिर्से गरेन, गरेको पनि थियो हल्का फुल्का। अनि त्यसपछि सरले मलाई पिट्यो, पिट्न अनि त्यसपछि उठबस पनि गराउनु भएन।
बच्चाहरूलाई दसैँभन्दा पहिला सरहरूले होमवर्क दिनुभएको थियो र दसैँपछि स्कुल खुलेपछि सर जानुभयो, सरले सोध्नुभयो, ल तिमीहरू होमवर्क देखाऊ, जसले होमवर्क गरेका छैन उसले लगभग 1000-1500 चोटि उठबस गर्नुपर्छ भनेर भनिदिनु भयो। त्यसपछि मेरो छोराले होमवर्क गरेका थिएनन्, नगरेका नाताले ऊ अनुशासित विद्यार्थी थिए, अरूले पनि गरेका थिएनन्, तर उनी त्यति रेगुलर उनीहरूले गरेनन् त्यो उठबस। तर मेरो छोराले के गरे भन्दाखेरि अब सरले भन्नुभएको छ मैले 1500 चोटि उठबस गरेर देखाइदिनुपर्छ भनेर उठबस गर्न थाल्यो र ऊ उठबस गरिरहेको थियो। बिचमा पल्ट्यो पनि, फेरि सर बाहिरबाट फेरि भित्र पस्नुभयो, पल्टेपछि फेरि पनि ल तैँले पुर्याउनै पर्छ 1500 भन्नुभयो, तर फेरि सुरु गर्यो, गर्न थाल्यो। र फेरि के भयो भन्दाखेरि ऊ राति आयो, यहाँ घरको मान्छेले कसैले बताएन, उसले दाइले पनि उसको बताएन, उसले पनि बताएन मलाई सरले यस्तो गर्नुभयो, कसैले थाहा भएन घरकोलाई। एकाएक भोलि बिहान बल्ल थाहा भयो कि उसको पुरा यो शरीरका प्रत्येक नसाहरू सुन्निएर कालो कालो भएर पुरा भइसकेको थियो, उठ्न सकेको थिएन, खाना गर्न सकेको थिएन, पिसाब दिसा पिसाब गर्न सकेको थिएन। त्यसपछि बल्ल हामीलाई त्यो कुरा थाहा भयो कि छोरोलाई यस्तो भएको छ भन्ने कुरो। छोराले पनि बतायो मलाई यस्तो यस्तो सरले फलाना सरले यस्तो यस्तो गराए, उठबस गराए, मैले होमवर्क गरेको थिएन। र उसको दाइले पनि बतायो। मैले भने साँझ किन बताएनौ भन्दाखेरि एकैचोटि जिरिङ्ग भएर पिट्छु भनेर, जो सुदीपको नाम दिएपछि पिट्छु भनेर ऊ गर्न थाल्यो, त्यो एकैचोटि बेहोस भयो।
अनि त्यसपछि त्यस्तै मेन्टल्ली अलि हल्का मलाई पनि थाहा छ परेको। अनि त्यसपछि 3-4 वर्ष औषधि पनि खाएँ, गोरखपुरतिर पनि गयो तर ठिक भएन। अनि यता काठमाडौँतिर पनि लानुभयो बुवाले, अनि खाइरहेको थिएँ, 3-4 वर्ष औषधि खाएँ अहिलेसम्म त सर।
अहिलेको यो अवस्थासम्म पुग्न अमृतलाई धेरै समय लाग्यो। अहिले उनी शारीरिक र मानसिक रूपमा पूर्ण स्वस्थ छन्।
अब पचिसकेछ, त्यसलाई देख्छ हेडमास्टरलाई, त्यो सुदीपलाई देख्छ र जान्छ आउँछ। तर उसैको स्कुलमा सायद उसको परीक्षा पनि एसएलसीको परेको थियो नै, उसैको स्कुलमा परीक्षा एसएलसीको परेको थियो। पहिला त उसले म आएँ अझै एकछिन जान्न स्कुल भन्थ्यो, तर मैले भने यार त्यो यस्तो मान्छे यस्तो सन्चो भइसकेछ यार, 2 वर्ष लस गऱ्यो भने त जिन्दगी लस हो नि, यार एक दिन तिम्रो बितिरहेछ, के छ यार, ठिक छ भइहाल्छ। म आर राम्रो एकदम के पुरा फ्रेङ्क तरिकाले भन्थेँ, एकदम एकदम जाऊ यार, पढाइमा किन टेन्सन लिन्छौ, म छु नि यार, म टिचर हो, ल पापा म जान्छु भने गयो।
कसैले गोडा लुट्यो, कसैले बोली।
छोरालाई यो अवस्थामा पुर्याउनका लागि बाबु बुद्धिराम स्वयंले आफ्नो व्यवहारमा धेरै परिवर्तन ल्याएका छन्।
त मलाई के लाग्छ भन्दाखेरि मैले छोरालाई साथी जस्तो अवस्थाको व्यवहार नगरेको भए, त्यसले राम्रो बोलीचाली नबोलेको भए त सायद मेरो छोराको जुन अवस्था अहिले आएको छ त्यो अवस्था आउन सक्थेन। किन भन्दाखेरि त्यो सबै चिज औषधि उपचार मात्रै होइन, त्यसलाई बोलीचाली चालचलन, घरका व्यवहारहरू सबका बोली भाषाले पनि मान्छेमा चेन्ज ल्याउँदो रहेछ सर।
सपनाको एउटा तारा आँखै।
एउटा शिक्षकको नाताले पनि उनी बालबालिकालाई गर्ने व्यवहार यस्तै खालको हुनुपर्छ भन्छन् र यही कुरा आजभोलि सिकाउँछन्।
पहिला म केही पिट्थेँ, केही बच्चाहरूलाई मैले पनि पिट्थेँ केही मात्रामा, तर जबदेखि मैले यस्तो देखेँ, गरेँ, डाक्टरहरूको सुझाव सल्लाह पाएँ, मैले के भने भन्दाखेरि वास्तवमा ट्रेनिङ चाहिँदो रहेछ र बच्चाहरूलाई नपिटिकन उनीहरूलाई हौसला दिइकन उनीहरूलाई खुसी पारेर पढायो भने राम्रो हुन्छ, अगाडि जान्छन्। त्यहाँदेखि मैले त्यही तरिकाको अपनाएको छु, बच्चाहरू राम्रै जान्छन्, राम्रै पढ्छन्।
हामी अहिले सप्तरी जिल्लामा छौँ, जहाँ नेपालको तराईवासीको मौलिक जीवनशैली पाइन्छ। यो नर्घो भन्ने गाउँमा हामी हरिनारायण मण्डललाई भेट्न गइरहेका छौँ। केही समय अघि उनका छोरा सन्दीप मण्डलले स्कुलमा यातना पाएका थिए। सुन्दै आङ सिरिङ्ग हुने सन्दीपले स्कुलको आँगनमा सयौं विद्यार्थीले देख्ने गरी पाएको यातनाले स्थानीय अभिभावकहरूमा आतंक सिर्जना भएको थियो।
एकचोटि बुधबारको दिन म होमवर्क बनाएर गएको थिएन, त्यसको टिचरले त्यसको त्यो क्लासमा पिटेको थियो 10 लाठी स्कुलमा, त्यो पनि बाँधेर रुखमा, अनि त्यसले हानेको थियो मलाई
केले हानेको?
लौरोले
रुखमा कसरी बान्यो तपाईँलाई?
यसरी गरेर बाँधेको थियो छामेर, दुई तिनजना मिलेर।
ए, टिचर पनि मिलेर बान्नु भएको कि?
हजुर, पाले पनि मिलेर।
ए, क्लासमा पनि तपाईँलाई पहिले पिटिसकेको थियो?
हजुर, बुधबार पिटेको थियो, अरू बिहिबार पनि त्यो रुखमा बाँधेर पिटेको थियो।
त्यो पिटेको कारण किन?
पिटेको कारण त्योले बताएन हामीले त, म त फेन्ट भइहालेको थिएँ।
अनि कुन बेला होस आयो तपाईँलाई?
होस आयो, अनि साथीहरू लगेको थियो माथिसम्म पुगाएको थियो।
अब छोरा स्कुल जान कतिको डराउँछ त? अब
धेरै डराउँछ। उहाँ ऊ त्यो स्कुलमा त जान जाँदैन भनिरहेछ, पढ्न जाँदैन, धेरै डराउँछ।
कक्षा 6 मा पढ्ने विद्यार्थी सन्दीप मण्डलले अमानवीय तरिकाले मरणासन्न हुने गरी पिटाइ खाए। उनको शरीरमा चोट लागेको छ। शरीरमा लागेको चोटभन्दा पनि उनको हृदयमा लागेको चोटले गर्दा उनी फेरि दोहोऱ्याएर त्यो विद्यालय फर्कन चाहँदैनन्। उनी नयाँ विद्यालयको खोजीमा छन्। विद्यार्थीलाई यातना र पिटाइले भन्दा माया ममताले बढी पढाउन सकिन्छ भन्ने भनाइ सन्दीप मण्डलको छ। ज्ञान आर्जन गर्न विद्यालय गएका सन्दीप मण्डलले पीडा आर्जन गरेर फर्के। उनको सातो उडेको छ। त्यो सातो फर्काउनलाई अझ धेरै समय कुर्नुपर्ने देखिन्छ।
पनिसमेन्ट जहिले पनि ठुलोले सानोलाई, बलियोले कमजोरलाई अथवा जसले अरूलाई दमन गर्न सक्छ त्यसले चाहिँ पनिसमेन्ट दिन्छ। र यो पनिसमेन्ट पाएको कुरा उसले प्रतिकार गर्न, तत्काल प्रतिकार गर्न सक्दैन, तर त्यसको असर उसको दिमागमा यसरी बसेको हुन्छ कि र त्यो उसले उसको दिमागबाट कहिले पनि वास आउट हुँदैन, कहिले पनि फेज आउट भएर जाँदैन। र त्यो जब ऊ अलिकति ठुलो हुन्छ अथवा उसले अरूलाई दमन गर्न सक्नेछ भने त्यसमा उसले देखाउँदछ, प्रतिकार गर्दछ।
तर हिजो आज अभिभावकहरू पनि परिवर्तन भएका छन्। उनीहरू आफ्नो सन्तानलाई पिटेको मन पराउँदैनन् र यही विषयमा केही मुद्दा मामिला पनि भएका छन् र पिट्ने र फकाउने संस्कृतिमा अझ पनि द्वन्द्व छ। सायद यही द्वन्द्वले गर्दा होला अहिले विद्यार्थीलाई पिट्न हुन्छ र पिट्न हुँदैन भन्ने बहस चलि नै रहेको छ।
टिचरहरूलाई चाहिँ धेरै अप्ठ्यारो भइरहेको छ अहिले। अब राम्रो रिजल्ट आएन, प्यारेन्ट्सहरूको गुनासो छ।
अब राम्रो, अब म चाहिँ ल पनिसमेन्ट पनि युज गर्छु र म विद्यार्थीलाई राम्रो पनि गराउँछु भन्दाखेरि कलेज एडमिनिस्ट्रेसनले हुँदैन भनेर भन्छ। अब हामीहरू त्यो जुन हिसाबले हामीहरूलाई पढाउँदै आइयो, अब त्यसको इम्प्याक्ट चाहिँ हामीमाथि पर्छ। अब त्यो भएर एकैचोटि जाँदाखेरि त्यस्तो गाह्रो भएको, तर केही वर्षपछि केही समयपछि चाहिँ अब आशा गरौँ त्यो अब हामी चाहिँ केही पनि पनिसमेन्ट बिना हामी पढाउन सक्छौँ।
म अहिले आसामको साफे बगरबाट कर्णाली आइपुगेको छु। कर्णालीमा पुल नभएको कारणले गर्दाखेरि म अहिले फेरीबाट नदी पार गर्दैछु। फेरीले यात्रुलाई नदी पार गराउँदैछ। जीवनमा पनि अनेक किसिमका सङ्कटका नदीहरू हुन्छन्। ती नदीहरूलाई सम्भावनाका फेरीहरूले पार लगाउँदछन्। त्यस्तै शिक्षामा पनि नानीहरूले सङ्कट टार्नलाई आफै छलफल गर्छन् र अप्ठ्यारा प्रश्नहरूको उत्तर उनीहरू आफै खोज्दछन् र शिक्षकको यातनाबाट जोगिन्छन् र ती नानीहरू आफै सम्भावनाका फेरीहरू खोज्दैछन्। कर्णाली नदी तर्ने बेलामा नै साँझको 5 बजिसकेको। अहिले त रातको 11 बजिसक्यो, अझै 1 घण्टा जतिको बाटो बाँकी नै छ। पारिलो घाम दैलेख बजारमा आइपुगेको छ। घामका सुनौला किरणले दैलेख बजारलाई छापेको दृश्य मनमोहक छ। पहाडको टाकुरामा रहेको यो बजारको सौन्दर्य साँच्चै नै अतुलनीय रहेछ। यी बालबालिका हरेक बिहान यसरी नै कक्षामा भेला हुन्छन् अनि यो क्रम फेरि साँझ पनि दोहोरिन्छ। यो कुनै ट्युसन क्लास होइन। बालबालिकाहरू यहाँ एक अर्कालाई सहयोग गर्दै होमवर्क सकाउँछन्। सुर्खेतमा पनि बालबालिकाहरू यसरी नै भेला हुँदो रहेछन्। यहाँका बालबालिकाहरूले हामीलाई स्कुलमा पाइने सजायका बारेमा खुलेर सुनाए। घरमा नपढेर यहाँ पढ्नुपर्ने कारण के त?
यहाँ मिसहरूले सिकाइदिनुहुन्छ अनि त्यही भएर हाम्रो बुवा मम्मीहरू पढ्नु भएको छैन, त्यही भएर।
अब तिमीहरू त सबैजना एकैचोटि सँगै बसेर त पढ्ने होइन होला।
हामीहरू दुई दुई साथीहरू मिलेर गर्छौँ।
तिमीहरूलाई यहाँ होमवर्क गरेन भने यहाँ के गर्नुहुन्छ?
पिट्नुहुन्छ।
कसरी पिट्नुहुन्छ?
लट्ठीले पिट्नुहुन्छ।
स्कुलमा लट्ठी
अझै लट्ठी भाँच्ने गरी पिट्नुहुन्छ।
हाम्रो साथीलाई पनि आज कसरी पिट्नु भएको थियो, यिनलाई त यस्तो कपाल समातेर रिँगाएर पिट्नु भएको।
आज
अस्ति नै
पुकार खाएर आउनुहुन्छ, मुखमा हालेर आउनुहुन्छ अनि पढाउँदाखेरि नि त्यस्तो पुरै थुक्दै अनि
बहिनीहरू
अनि तिमीहरूलाई स्कुल जानलाई अलिकति मनमा डर हुन्छ उसमा हो? डम्बर सरले पिट्नुहुन्न?
नाइ, कति माया गर्नुहुन्छ, कति राम्रो पढाउनुहुन्छ। अरू सरले पनि पढाउनुहुन्छ तर बहुत पिट्नुहुन्छ। त्यो उहाँ सरले माया गरी गरी पढाउनुहुन्छ, कस्तो राम्रो पढाउनुहुन्छ, सबले राम्रो मान्छन्।
अस्ति नै रामु सरले धनमायालाई लात्तीले हानेर दाँत फुकालिदिनु भएको थियो अगाडि।
धनमायालाई लात्ताले हिर्काएर
केटीलाई।
तिम्रो दाँत कसले फुकाल्थ्यो?
सरले।
यी अगाडि
यी गर त।
यो अगाडि पढाउनुहुन्छ, पछाडि चले चाहिँ मार्केट लेख्दा लेख्दा हानिदिनुहुन्छ सिधै। एकचोटि हाम्रो साथी केदारको हानेर टुटुले उठाइदिनु भएको थियो।
हाम्रो साथीलाई पनि अझ खुट्टामा घाउ गराइदिनु भएको थियो सरले।
केले?
लात्तीले हानेर यहाँ।
भनेपछि तिमीहरूलाई यहाँ होमवर्क गरेर मिलेर होमवर्क गरेर के फाइदा भएको छ त?
यहाँबाट होमवर्क गरेर मिसले पनि सिकाइदिनुहुन्छ, पिटाइ खानु पर्दैन फेरि अरू बेला पनि फेरि।
अलि नयाँ कुरामा पनि जिज्ञासा हुन्छ अनि त्यसपछि अलि नयाँ कुराहरू थाहा पाइन्छ।
जस्तो यो ठाउँ नभए बेलामा तिमीहरू कस्तो थियो तिमीहरू?
हामीहरू यो ठाउँ नभए हामीहरू रब रब शब्द बोल्थ्यौँ अनि हामीलाई यस्तो पढ्न हिसाब यस्तो
होला अनि नराम्रो विकृतिहरू फैलाउँथ्यौँ अनि त्यसपछि गुच्चा खेल्थेँ अनि त्यसपछि भाइहरूसँग अनि तुल्लीहरू अनि त्यस्तो पुस्तकारहरू अनि त्यसपछि लगायतका विभिन्न नेहा पनि खान्थेँ मैले। अनि त्यसपछि यहाँ आएदेखि यस्तो सिक्छन् भने चाहिँ त्यहाँदेखि छाड्थेँ मैले।
यहाँ बाल यौन दुर्व्यवहार भनेको के हो, अनि बाल हिंसा, महिला हिंसा, अनि बाउ विवाह, अनि बाल विवाह, त्यसपछि अनमेल विवाह, त्यसपछि बाल
दाइजो पदार्थ।
जस्तो तिमीहरू अब सानो छौ अहिले होइन, बालक छौ, अब भोलि तिमीहरूलाई कसैले बिहा गरेर पठाइदिन खोज्यो भने के गर्छ त? 10 9 8 भने कति के नम्बर हो?
बाल हेल्पलाइनमा चाहिँ तिमीहरूले फोन गर्छौ हैन? अब तिमीहरूले यो बाल हिंसा अनि महिला अधिकार, बाल अधिकारको विषयमा यति जानकारी राखिसक्यो यो उमेरमै हैन? भनेपछि भोलि पर्सि तिमीहरूलाई त एकदमै देशको ठुल्ठुलो मान्छे हुने मैले देखिसकेको छु है। अब राम्रोसँग पढ्ने है, राम्रोसँग पढ्ने ज्ञानी हुने। अब बिस्तारै बिस्तारै सरहरूले अहिले जति पिटे पनि भोलि पर्सि पिट्न छोड्नुहुन्छ। सरहरूलाई तिमीहरूले सिकाउनुपर्छ है त। सरहरूलाई तिमीले सिकाउने हो। सरहरूलाई गएर सरहरू हामीलाई नपिट्नुहोस् है भनेर तिमीहरू सबैले एउटै आवाजमा भन्ने है त।
मैले जे भोगे, मैले जे भोगे।
स्कुलमा मात्र होइन, बालबालिकाहरूले घरमै पनि सजाय पाउँदछन्, चाहे आफन्तैबाट किन नहोस्। न त घरमा न त स्कुलमा उनीहरूले पढ्ने उचित वातावरण पाउँछन्। त्यसले गर्दा बालबालिकाहरूको मनमा एउटा गहिरो खिल गाडिएको हुन्छ र बालबालिकाहरूले जीवनको अँध्यारो गोरेटोमा पाइला टेक्न पुग्दछन्। म त्यस्तै कथा देखाउनलाई तपाईँहरूलाई तनहुँको ढोर फिर्दी गाउँतिर लैजाँदैछु।
13 वर्षकी सुस्मिता गाहा मगर अहिले आफ्नी हजुरआमासँग मामा घरमा बस्छिन्। कक्षा 6 मा पढ्दै गरेकी सुस्मिता आजभोलि स्कुल जाँदिनन्। यति सानै उमेरमा उनले उनका उमेरका अरू बालबालिकाले सायद नभोगेको दुःख पाइसकेकी छिन्। उनी सानै छँदा आमा पनि अरूसँग बिहे गरेर गइन्। मामा घर आउनुभन्दा अघि सुस्मिता आफ्नो बाबु र कान्छी आमासँग बस्थिन्।
अनि आएर बसेको कति भयो?
बाबु चाहिँ अहिले विदेशमा छन्।
एक महिना।
अनि कान्छी आमासँग त्यो घरमा सुस्मितालाई बस्न निकै अप्ठ्यारो हुन थाल्यो र एक दिन उनी भागेर मामा घरमा आइपुगिन्।
एक महिना भयो। अनि आफ्नो घर चाहिँ कहाँनिर? अनि आफ्नो घरमा नबसिकन यहाँ मामा घरमा आएर बस्नु परेको कारण चाहिँ के होला?
उहाँ सौतेनी आमाले कराएको कराएको गर्थ्यो, अनि त्यही भएर
कराउँथ्यो मात्रै कि अनि तपाईँलाई पिट्थ्यो पनि कि?
पिट्थ्यो पनि।
पिट्थ्यो?
हजुर,
अनि बाले पनि गाली गर्नुहुन्थ्यो?
पिटेको पिटेको गर्थ्यो, अनि के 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 भन्थ्यो। त्यसपछि उहाँ फेरि उहाँ काठमाडौँ जानुभएको भयो, विदेश जाने भनेर जानुभएको। त्यसको भोलिपल्ट अनि त्यसको भोलिपल्ट पनि दाइहरूले पिटेको पिटेको गर्थ्यो।
घरमा बस्नै दिनु भएन कि नबस भन्नुभयो कि निकालिदिएको हो कि तपाईँ आफै निस्केको हो कि?
म पहिला आमाले कराएको कराएको गर्थेँ, अनि त्यही भएर म भागेको। तेरो बाउ आएपछि घाँटीकोपट्टि ज्यानेकोपट्टि पारिदिन्छ भन्थ्यो, अनि पारिदिन्छ भन्थ्यो, अनि खाना पनि थोरै दिन्थ्यो, खाना पनि दिन्थेन। अनि
भागेर यहाँ मामा घरमा आएर बसेको?
हजुर,
अनि सुस्मिता हिजो आज तपाईँकै घरमा बस्छन् होइन?
मैसितै बस्छ नि त, कहाँ जाओस् त नि।
अनि किन यहाँ आएको त?
थोरै खाना दिने गरे अनि भात थप्न जाँदाखेरि ए के गरे, यही त तेरो बाले नदिए भनेछ, के गरे मैले त यो त मेरो आत्माले दिएको भन्ने गरे, अनि खाना नदिने गरे। ए यसै भएर छरिने नि, यसै भएर आयो भागेर।
आफूमाथि विभिन्न लाञ्छनाहरू लागेपछि सुस्मिता तनहु ढोर फिर्दीको समता बाल क्लब पुगिन्। यस बाल क्लबले गाउँघरमा हुने गरेका बालबालिकासँग सम्बन्धित समस्या तथा अन्य जागरणका कामहरू गर्दै आएका छन्।
समता बाल क्लबको सदस्य हो। यो बाल क्लबले के गर्छ?
हामीले अब गाउँघरमा एकचोटि मिलाइयो, अब फेरि त्यो जोखिम उठाउनु उपयुक्त नहुने ठानेर पुलिस केस गर्यौँ।
आफ्नो जिन्दगी देखेर कस्तो लाग्छ?
सुस्मितासँग यो प्रश्नको उत्तर थिएन। उनी अन्यलमा थिइन्।
आफ्नो दिन त्यस्तै रहेछ जस्तै लाग्छ।
सुस्मिताको जस्तो भोगाई भोग्नेहरू अरू पनि धेरै होलान् र उनीहरू पनि यस्तै अन्यलमा हुन सक्छन्।
कुनै आमा बुवाले मलाई यस्तो पनि मेरो बच्चा जन्माएको बच्चालाई मैले जेसुकै गर्नु तपाईँलाई के मतलब पनि भन्नुभएको छ होइन। तर यो होइन नि, प्यारेन्टिङ पनि जान्नुपर्छ। एउटा सानो उदाहरण दिन्छु, त्यो स्कुटी चलाउन पनि लाइसेन्स लिनुपर्छ। त्यत्रो घर चलाउन कसले लाइसेन्स ल्याएछ, कसले लाइसेन्स दिएछ? त्यत्रो भर्खरै जन्मेको बच्चा इनोसेन्ट छ, उसले अथाह महासागर चाहिँ नि एबिलिटिजहरू क्यापेसिटिजहरू लिएर जन्मेको छ, त्यसलाई मोनिटरिङ गर्ने, गाइड गर्ने बुवा आमासित कुनै पनि लाइसेन्स छैन। हचुवामा बुवा आमा हुनुभएको छ, बुवा आमा हुँदैमा बच्चा जन्माउँदैमा बुवा आमा हुँदैन। बच्चालाई कसरी रियरिङ गर्ने, कसरी उनीहरूलाई चाहिँ नर्चरिङ गर्ने, अहिलेको जमाना अनुसार सिचुएसन अनुसार उनीहरूको निडलाई कसरी बुझ्ने र कसरी उनीहरूलाई गाइड गर्ने भन्ने ट्रेनिङ कम्पलसरी लिनुपर्छ। अरू देशमा त लिन्छ, यहाँ लिँदैन।
घरभित्र हुने हिंसा प्राय गोप्य नै रहन्छ।
यसको कुनै आँकडा हुँदैन। एउटा सामान्य हिंसाबाट सुरु भएर भयानक रूप धारण गर्दछ र एउटा सिङ्गो परिवार नै जीवनभरि सङ्कटमा पर्दछ र जीवनमा कहिले पनि नपुरिने घाउ लाग्दछ। जीवनभरि आत्मग्लानी बाहेक कसैले केही पाउँदैन। म यस्तै कथा देखाउनलाई तपाईँहरूलाई बागलुङतिर लैजाँदैछु।
वीरबहादुर घरती आफ्नो परिवारका साथ बागलुङको बुङ्गा दोबान भन्ने ठाउँमा बस्छन्। उनी गाउँमा अलि रिसाहा स्वभावका भनेर चिनिन्थे। एक दिन उनको कुरा छोराले नमानेको विषयमा बाउ छोराको विवाद चर्किरहेको थियो।
तपाईँले बच्चालाई चाहिँ बिरामी थियो होइन, त्यो दिनमा छोराले के गरेको थियो र तपाईँले छोरालाई पिट्न पर्ने कारण पर्यो?
म दिनभरि बाउछोरा उहीँ बस्यौँ है।
ए, त्यो घटना हुने दिनमा बाउछोरा सँगै बसेको?
सँगै बस्यौँ। त्यहाँ त भएन, बेलुका शाम पर्नै लाग्यो, 6 बज्यो, त्यहाँ त झाँक्री आइन, त्यो आन्छु भने चाहिँ। त्यहाँ त त्यो नानी चाहिँ आन्छ, म त्यहाँ माथि गाउँमा एउटा ठो फेरि अलिअलि मन्त्र गर्ने, त्यसलाई बोलाउन जान्छु, भयो त कामबाट जहाँ गयो भने आइपुग्यो होला, ल त्यसलाई लिन्छु भने औ बा चाँडो आयो है भन्थ्यो क्या नाउरी थो। अब झाँक्री लिएर हान्दा मऱ्यो, अब दैलो थुनिदिएछन् छुरीले, अब के गर्ने।
त्यो बेलामा तपाईँलाई कस्तो कस्तो भयो? तपाईँलाई
खै त्यो दिनमा कस्तो मुरु भयो अब मरो गएर अब
यो मान्छे व्यक्ति पहिल्यैदेखि झगडालु स्वभावको हो। त्यसकी पहिलाकी जेठी स्वास्नीलाई पनि कुटेरै खेदेको हो उसले। छोरो पनि घरबाट भागेर गाउँ गाउँमा आफन्तकोमा लुक्दै भाग्दै बस्यो। अनि त्यो 2-3 महिना भागिसकेपछि अलिअलि बिरामी भयो। बिरामी भएको चाहिँ यो बाउकोले थाहा पाएछ। झाँक्री खोज्न गएछ छोराको लागि, झाँक्री भेटेन। नभेटेपछि फर्केर आयो। अनि छोरो पनि घरबाट अब त्यो झाँक्री कहाँ जान लागेको देखेर ए कहाँ जान लागेस् भन्दाखेरि म झाँक्री कहाँ जान लागेको भन्दाखेरि झाँक्री छैन भनेर भनेछ। अनि तिम्रो विश्वास छैन मलाई, तिमीले भनेको मान्दिनँ, मरे मै मर्छु, म जान्छु, बिरामी छस् त मर्लास् भनेर भन्दा मरे मै मर्छु तर झाँक्री जान्छु भनेपछि ए यो मैले भनेको मान्दैन, यति हो कुरो चाहिँ, मैले भनेको मान्दैन भनेर लट्ठीले 2-4 लट्ठी हान्यो। अनि लड्दा कसरी लड्यो भने एउटा चेप्टो ढुङ्गामा टाउको पर्ने गरी लड्यो। लडिसकेपछि यता ढुङ्गामा टाउको ठोक्यो, त्यही टाउकोमा लात्तै लात्ताले हान्न थालेछ। पुलिस गएर खोज्दै जाँदा गोठमा लुकिराखेर छ बाउ चाहिँ। अब कुट्न त मैले कुटेँ, अब मेरो कुटाइले मर्या हो कि कालले मर्या हो त्यो त थाहा भएन भनेर भन्थ्यो त्यसले भन्न चाहिँ।
कस्तो, मैले त्यस्तो बेलामा किन हात हालेँ होला, मेरो हातमा किन त्यो बेलामा मलाई बुद्धि आएन होला भन्ने पनि लाग्छ होला नि, होइन?
लाग्छ नि, निन हान्न अब राति
निन्द्रा लाग्दैन? रातभरि निन्द्रा लाग्दैन तपाईँलाई
आउँदैन, एकै झप्का सुत्यो भने सुत्यो, जाग्यो भने उही हेर्छन् हान्छ भयो।
है?
के गर्नु यस्तो भयो विदेशकालमा गयो।
है, दुःख पाउनुभयो है?
हो धेरै सम्पत्ति थियो मेरो उहाँ।
वीरबहादुर अब कम्तीमा पनि 10 वर्षसम्म बाहिर निस्कन सक्दैनन्।
हजुर,
हालाकि यो मुद्दा अहिले पनि अदालतमा बहसकै क्रममा छ। चाहेर नचाहेर जसरी सुकै होस् घरभित्रै हुने सानोतिनो हिंसाले पनि जेलसम्म पुर्याउन सक्छ।
मैले सुरुमै भने मैले पनि सजाय भोगेरै हुर्केको हुँ। त्यो बेलाको संस्कार नै त्यस्तो थियो। तर अब समय फरक भइसकेको छ र सोचमा पनि परिवर्तन आइसकेको छ।
यो भनाइ हाम्रो समाजको मात्रै होइन, यो चाहिँ नि हाम्रो संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि छ। महासन्धिले पनि बाल बालिका विरुद्ध चाहिँ नि कर्पोरल पनिसमेन्ट गर्ने प्रक्रियालाई चाहिँ नि अवरुद्ध गर्नुपर्छ, त्यसलाई निषेधित गर्नुपर्छ भन्ने घोषणा गरेको छ। त्यसको अलावा हाम्रा चाहिँ नि राष्ट्रिय कानुनहरूले पनि यी व्यवस्थाहरू गरेका छन्। उदाहरणको लागि लियौँ बाल बालिका सम्बन्धी ऐन 2048। यसले के भन्छ भनेदेखि तपाईँको घरमा होस् अथवा चाहिँ विद्यालयमा होस्, कहीँ पनि कुनै पनि बालबालिकालाई क्रूरतापूर्ण यातना दिन पाइँदैन।
विद्यालयलाई चाहिँ बालबालिकाहरूलाई यातना दिनु हुँदैन भनेर चाहिँ जुन निर्देशन दिइन्छ नि, तालिम भयो, के कुराले चाहिँ विद्यालयलाई चाहिँ फ्रेन्डली बनाउन खोजिरहेको छ?
विद्यालय शान्ति क्षेत्र भन्ने एउटा चाहिँ कार्यक्रम शिक्षा मन्त्रालयले अगाडि सारेको छ। त्यो कार्यक्रममा पनि शिक्षकहरूलाई बालबालिका विरुद्ध यस्ता दण्ड सजायहरू गर्नु हुँदैन। दण्डहीन शिक्षण प्रणाली व्यवस्थाको चाहिँ स्थापना गर्न शिक्षा मन्त्रालय लागि परेको छ।
र यस अन्तर्गत शिक्षकहरूलाई तालिम दिने, शिक्षण विधिबारे जानकारी गराउने उनीहरूलाई, र उहाँहरूले पनि यसै गरी क्रमशः चाहिँ विभिन्न आफ्नो स्कुलमा यी कुरा, यी व्यवहारहरूलाई लागू गर्दै जाने यी कार्यक्रमहरू चाहिँ त्यहाँ छ।
बालबालिकालाई मानसिक तथा शारीरिक यातना दिन पाइँदैन भन्ने हाम्रो समाजमा विद्यमान छ, तर यसलाई चाहिँ तल्लो तहसम्म बुझाउन सकेको छैन र अझ पनि कति बालबालिकाहरूले शारीरिक तथा मानसिक यातना पाइरहेछन्। के कारणले यसलाई रोक्न नसकेको होला जस्तो लाग्छ यहाँलाई?
यहाँले ठिकै भन्नुभयो, अहिले तल्लो तहसम्म चाहिँ नि कर्पोरल पनिसमेन्टलाई प्रतिबन्ध लगाउन सकिएको छैन। यो अलिक गाह्रो पनि विषय हो वास्तवमा। घरमा आमा बाबुको संरक्षणमा रहेको केटाकेटीहरू यसो एक दुई थप्पड खाइहाल्छन्, त्यो उजुरी गर्ने व्यवस्था पनि छैन। हेर्नुहोस्, यो चाहिँ नि समाज विकसित हुँदै गएपछि, समाजमा चेतना अलिकति जागरण हुँदै गएपछि, बालबालिकाको चाहिँ नि भविष्य र उनीहरूको समग्र विकासको महत्त्व बुझ्दै गएपछि यी कुराहरू पनि समाजले, शिक्षकले, बाबुआमाले अथवा बालबालिका संरक्षणमा लिनेले जो कोहीले पनि यो बुझ्नेछन् र बालबालिका विरुद्धको यस्ता घटनाहरू हुने छैनन् भन्ने हामीलाई लाग्दछ।
आजभोलि सहर बजारमा मन्टेश्वरी वा किन्डरगार्टन पद्धति अनुसारको पढाइ हुने गर्छ। यस पद्धतिमा बालबालिकाको रुचि, बौद्धिक क्षमता आदि विषयलाई बाल मनोवैज्ञानिक अवधारणा अनुसार पढाइने गरिन्छ। विद्यार्थीहरू यहाँ तनावरहित वातावरणमा पढ्छन्। अहिले सरकारले पनि बाल मैत्री शिक्षा भन्ने अवधारणा ल्याएको छ, जहाँ विद्यार्थीलाई भौतिक सजाय दिइँदैन। बागलुङ सदरमुकामबाट 3 घण्टाको बाटो मोटरमा गइसकेपछि हामी यो भीमा पोखरा भन्ने गाविसमा पुग्यौं।
यो अहिले चाहिँ हामी यो बागलुङ बजारबाट 2 घन्टा जति लाग्यो हामीलाई कच्ची बाटोमा।
14 किलोमिटर छ,
बागलुङ बजारबाट 14 किलोमिटर छ है भीमा पोखरा होइन,
14 किलोमिटर।
हरिप्रसाद लामिछाने जनकल्याण माध्यमिक विद्यालयका प्रधानाध्यापक हुन्।
वडा नम्बर 4 होइन सर। यो स्कुल चाहिँ कति वर्ष अगाडि स्थापना भएको?
यति दुर्गम भइकन पनि जनकल्याण विद्यालयको अवधारणा निकै आधुनिक छ।
हजुर
अभिभावक र विद्यार्थीसँग जति नजिक हुन चाह्यो त्यति विद्यार्थी फेयरनेस हुँदो रहेछ, डर त्रासको भावना उनीहरूमा हटेर जाँदो रहेछ।
हजुर
विद्यार्थीसँग हाँसी खेली बालमैत्रीका कुराहरूलाई अगाडि सारेर प्रिन्सिपलले त्यसमा बढी ध्यान दिँदै गयो भने समस्याको पनि पहिचान हुने, त्यसले गर्दा पढाइमा सुधार हुँदै आउँदो रहेछ र उनीहरू स्कुल आउन बढी मन गर्दो रहेछन् जस्तो।
हजुर। जस्तो कुनै कुनै स्कुलमा चाहिँ बच्चालाई स्कुल जाने भनेको बच्चा डराउँछ होइन, त्यसको कारण के होला?
हजुर हजुर। कारण त यस्तो हो, अब घरमा पनि एउटा बाबुआमाले अभिभावकको जिम्मेवारी निभाउन नसक्नुको कारण होइन, अर्को टिचरहरूले पनि विद्यार्थी प्रति वास्ता नगर्नुको कारण नि हुनसक्छ।
यो स्कुलमा लट्ठी छैन रे हो?
हजुर छैन।
लट्ठी?
हजुर।
लट्ठी किन नल्याए होला? हजुर,
लट्ठी लगाएर नपढाउने।
लट्ठी लगाएर नपढाउने?
हजुर।
अनि लट्ठी लगाएर पढ्यो भनेदेखि त एकदम पढ्न आउँछ अरे भनेर सुनेको थिएँ नि।
होइन, लट्ठी लगाएर नपढाउने, सम्झाउने बुझाउने गरे पछाडि राम्रोसँग पढाइ आउँछ।
अहिले देशभरिका सबै सामुदायिक विद्यालयमा बालमैत्री विधिबाट पढाउने प्रारूप जारी गरिसकिएको छ।
प्रत्येक कक्षाको प्रत्येक मुलक मैले राखेको।
कतिपय जिल्लामा सुरु पनि गरिसकेको छ।
पिटिया छैन है अहिलेसम्म?
हामीलाई सधैँ राम्रो पढ्नुपर्छ भनेर हामीलाई सधैँ प्रोत्साहन दिइरहनुहुन्छ। हाम्रो झन् आत्मबल बढेर हामीले झन् पढ्छौँ।
मैले नै के भन्छु भने बच्चाहरूलाई नपढेमा हजुरहरूले अलि हप्की दप्की त दिनै पर्छ भनेर म बारम्बार आएर मैले भनिरहेको छु।
पिट्नुहोस् पनि भन्नुहुन्छ?
अब नटेरे त अब हामीलाई नटेर त पिट्नु नि भन्न पर्यो, तर पिट्नुहुन्न सरहरूले।
पिट्नु हुँदैन है।
हजुर।
विद्यार्थीहरूको मनोभावना मनोवैज्ञानिक तरिकाबाट उहाँहरूको परेको समस्या र उहाँहरूलाई विद्यार्थीहरूलाई कसरी यो लर्निङ प्रोसेसमा कसरी एक्ट गर्ने भनेर लर्निङ प्रोसेसमा टाइअप गरेर उहाँहरूले चाहिँ पढाउने प्रयास गर्नुभएको छ।
यो विद्यालय यसरी पश्चिमाञ्चलकै उत्कृष्ट विद्यालय बनेको छ।
म अहिले जनकल्याण उच्च माध्यमिक विद्यालय भीमा पोखरा बागलुङबाट फर्किँदैछु। विद्यार्थीलाई दण्ड नदिकन पनि पढाउन सकिन्छ भन्ने कुरामा यो विद्यालय अहिले लोकप्रिय हुँदै गइरहेको छ र दण्ड पाएर स्कुलबाट भागेकी एकजना छात्रालाई फेरि फकाएर लिएर आएर एसएलसीमा प्रथम श्रेणीमा उत्तीर्ण गराउन सफलता प्राप्त गरेपछि यो स्कुलले दण्ड भन्ने शब्द हटाएको छ।
यहाँ पढ्ने विद्यार्थीहरू हँसिला छन्, तेजिला छन्, रसिला छन्। यहाँ पढ्ने विद्यार्थीहरू यहाँका शिक्षकदेखि पटक्कै डराउँदैनन्। त्यसैले मलाई पनि यस्तो लाग्छ, मेरो जिन्दगीलाई रिमाइन्ड गरेर फेरि यही स्कुलमा आएर भर्ना हो कि जस्तो लाग्छ।
मैले जे भोगे, मैले जे भोगे।
आँसु आँसु जम्मा पारे मोती बन्दै गयो, दुःख पीडा सहेर पो ढुङ्गा देउता भयो।
म यो विद्यालयमा आउँदाखेरि मलाई लाग्छ मै पनि छडी लिएर मात्रै क्लासमा जाने परम्परा थियो त्यति बेला। र यही विद्यालयबाट सिकेको हुँ मैले। कुनै तालिममा वा कुनै किताब पढेर केटाकेटीलाई सजाय दिन हुँदैन भन्ने कुरा सिक्नुभन्दा पनि हिजो सजाय दिँदाखेरि हाम्रा विद्यार्थीहरू कस्ता थिए, आज हामीले सजाय नदिँदाखेरि हाम्रा विद्यार्थी कस्ता छन्, तुलनात्मक रूपमा हिजोको तुलनामा अहिलेका विद्यार्थी बढी अनुशासित मैले आफैले महसुस गरेको छु।
आँसु आँसु जम्मा पारे।
विद्यार्थी आफैलाई पनि जब टिचरले सबैको अगाडि सार्वजनिक बेइज्जती हुने गरी गाली गर्छ, पिट्छ, हप्काउँछ भनेपछि उसको त इज्जतै रहेन नि। जब उसको इज्जत नै छैन भने अब के को लागि राम्रो गर्ने? घरमा गयो पनि आमा बाले त्यसरी नै गाली गर्ने, स्कुलमा आयो पनि आमा टिचरले पनि गाली गर्ने, हप्काउने, पिट्ने भएपछि त्यो विद्यार्थीले कसका लागि पढ्ने, किन पढ्ने, पढेर उसले भोलि कसको लागि के काम गर्ने भने उसलाई पढाइप्रति नै एक किसिमको वितृष्णा भएर जाने। त्यसकारण ऊ स्कुलदेखि टाढा हुन चाहना, स्कुल जान नपरे हुन्थ्यो भनेर पढाइ नै छोडेर उनीहरू पढाइबाट वञ्चित भएर टाढा गएको, स्कुलहरू छोडेको त्यस्तो स्थितिहरू धेरै बन्थ्यो।
हाम्रो हरेक क्लासमा हरेक सेक्सनमा विद्यार्थीहरूबाटै मोनिटर र सहायक मोनिटरको व्यवस्था छ, छात्रतिर छात्रातिर दुवैतिर। बच्चाहरूलाई हामीले बढी जिम्मेवार बनाउनका लागि दायित्व नै उनीहरूलाई दियौँ, नेता नै उनीहरूलाई बनाइदियौँ, यसको व्यवस्थापन तिमीहरूलाई गर्नुपर्छ भन्यौँ। र त्यसरी उनीहरूलाई अधिकार दिँदा र उनीहरूलाई जिम्मेवारी दिँदाखेरि हामीले केटाकेटीलाई यसो गर यसो नगर भनेर भनिरहने अवस्था बहुत कम आउँछ। साना साना बच्चाहरूको पहुँचमा म आफै बस्छु, त्यस कारणले केटाकेटीहरू मसँग झ्याम्मिने आउने र केटाकेटीले आफ्नो सिकायत गर्ने, आफ्नो मर्का पोख्ने अवसर पाए र त्यो अवसर हामीले उपलब्ध गरायौँ भने धेरै समस्याको समाधान गर्न स्कुल प्रशासनलाई सजिलो हुन्छ। 2 वर्ष 1.5 वर्षको केटाकेटीले पनि गल्ती रियलाइज गर्न सक्छ। तपाईँ 2 वर्षको बच्चालाई सिसाको गिलास उसका हातबाट खसेर फुट्यो भने ऊ रातो निलो हुन्छ, रुला रुला जस्तो गर्छ, तपाईँले फकाउन पर्ने अवस्था आउँछ। यसको अर्थ हो मबाट गल्ती भयो भन्ने महसुस त उसले गर्यो भने हामी त त्यहाँभन्दा धेरै उमेरका केटाकेटीलाई पढाउँछौँ, 3 3.5 वर्षदेखि मात्रै हामी विद्यालयमा बच्चाहरू राख्छौँ भनेपछि उनीहरूले गल्ती त आफै महसुस गरिहाल्छन् नि। उसले गल्ती गरे बापत थप सजाय दिनु भनेको गल्ती गर्नका लागि थप प्रेरित गर्नु हो। पहिले त मैले भन्ने गरेको छु विद्यार्थीलाई तपाईँ भन्नुहोस्, तपाईँ भन्दा बित्तिकै आधा अनुशासनको समस्या समाधान भएर जान्छ। किनभने विद्यार्थीलाई रेस्पेक्ट गऱ्यौँ हामीले भने उसले हामीलाई रेस्पेक्ट गर्छ। शिक्षकलाई विद्यार्थीले रेस्पेक्ट गर्नु भनेको बदमासी नगर्नु हो, हाम्रा कुरा ध्यान दिएर सुन्नु हो। त्यस कारणले म सम्पूर्ण शिक्षक साथीहरूलाई के निवेदन गर्छु भने तपाईँ यदि शारीरिक सजाय दिने गर्नुभएको छ भने दिन छोडेर हेर्नुहोस् र आफ्ना कक्षाका बच्चाहरूको अनुशासनमा दिँदाखेरि र नदिँदाखेरिको तुलना गरेर हेर्नुहोस्, तपाईँ आफैले महसुस गर्नुहुन्छ कि शारीरिक सजाय दिँदाभन्दा नदिँदा अनुशासन कायम राख्न बढी सजिलो हुन्छ, बढी सहज हुन्छ।
मायाले बच्चामा चाहिँ नि हजारवटा हर्मोनहरू सेक्रेसन हुन्छ भने डर देखायो भने त्यो हजारको कैयौँ गुणा स्ट्रेस हर्मोनहरू सेक्रेट हुन्छ। त्यो कुरालाई बुझ्नुपर्छ। त्यसले गर्दाखेरि मैले बच्चाको मस्तिष्कलाई बुस्टअप गर्ने कि सप्रेस गर्ने, सप्रेस गर्ने भए दण्ड दिनुहोस्, थर्काउनुहोस्, गाली गर्नुहोस्, भेदभाव गर्नुहोस्, छोराछोरीमा भेदभाव गर्नुहोस् अथवा अरू बच्चाहरूसित कम्पेयर गरिदिइरहनुहोस्। यदि होइन बच्चालाई एकदम हेल्दी बनाउने भने न कहिले कम्पेरिजन गर्नुहुन्छ न कहिले उसलाई चाहिँ नि डिस्क्रिमिनेट गर्नुहुन्छ। आफ्नै ठुलो र सानो छोराछोरी बिच पनि भेदभाव गर्नु हुँदैन, हरेक बच्चालाई रेस्पेक्ट गर्नुपर्छ।
रिस देखाउने र तर्साउने मात्र होइन, अब बालबालिकालाई नियन्त्रण गर्ने जमाना नै गइसक्यो। नयाँ सोचले भन्छ बालबालिकाहरू हरेक कुरामा कलिला हुन्छन्। उनीहरूको मानसिक र शारीरिक विकासको लागि प्रारम्भिक बाल विकास र मनोवैज्ञानिक तरिकाले शिक्षा दिनुपर्दछ, जसले गर्दा उनीहरूमा नयाँ ऊर्जा प्राप्त हुन्छ। आखिरमा माया नै सबैभन्दा ठुलो शक्ति हो। त्यसैले बालबालिकाहरूलाई एकपल्ट मायाले सम्झाएर सिकाएर हेरौँ त। माया नै यस्तो रापिलो घाम हो, काँचो इँटा जस्तै कलिला बालबालिकालाई मायाको रापले सेक्दै सेक्दै बलियो बनाउन सकिन्छ। त्यसैले बालबालिकाहरूलाई माया गर्ने बानी गरौँ।